मानिस छुत अछुत हुन्छ म भन्दै भन्दिनँ, जाति र पाती छुट्याउने रीतलाई म मान्दै मान्दिनँ। यसै गरी बिताइदिन्छु दुई दिनको जिन्दगी, मलाई नसोध कहाँ दुख्छ घाउ। यस्तो गीतहरू गाउनुहुन्थ्यो। म उहाँकै छेउमा चलेछ बतास सुस्तरी मनै सरर, यसरी म गीत गाउँथेँ। विषयवस्तु हाम्रो गलबन्दी गीत शब्दमा मेरो लय मिसिएको कुरालाई ओझेल पार्न एउटा षड्यन्त्र हुनसक्छ। यो सांस्कृतिक राजनीतिक हस्तक्षेपको एउटा इन्ट्री गरिएको जस्तो देखिन्छ। यो ट्रायल गरिएको, हात जोडेर भनेको छु, हाम्रो समस्या हामीले समाधान गरिसकेका छौँ। हामी एकअर्कामा कति अँगालो मारेर फोटो खिचेर तपाईँलाई देखाइसकेका छौँ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। पछिल्लो दलबन्दी गीत विवाद टुङ्गोमा पुगेको छ। प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा वरिष्ठ गायक तथा सङ्गीतकार शम्भु राई र गायक प्रकाश सपुतबीच चार बुँदे सहमति भएको छ। यो खुसीको खबर यहाँहरूमा सेयर गर्दै गर्दा आज शम्भु राईलाई प्रस्तुत गर्दैछु। यो घटनाबाट अब आगामी गीत सङ्गीतमा आउने युवा पुस्ताले कस्तो पाठ सिक्ने र खास गरिकन चार बुँदे सहमति गर्दै गर्दा उहाँले आफ्नो सिर्जनाको रक्षाका लागि जसरी लड्नुभयो, के आगामी दिनमा रिक्रिएसन गर्न पाउने कि नपाउने त्यो पनि एउटा जटिल प्रश्न उब्जेको छ। साथमा यी विवाद चलिरहँदाखेरि जातीय रूपमा रङ्ग विभेदको कुरा ल्याउने अथवा जातीयताको प्रसङ्गमा निज प्रकारको शब्द फेसबुकमा लेखेर कसैको मानहानि गर्न खोज्ने व्यक्ति साँच्चैकै शम्भु राईको समर्थक थिए या थिएनन्, त्यो पनि आज क्लियर पार्नेछौँ। सुरुवातमा स्वागत गर्छु शम्भु राईलाई। स्वागत छ सर।
धन्यवाद। फिल्मी कुरा टेलिभिजनबाट तपाईँहरूले अब मिलिसकेको कुरालाई अब पक्कै पनि अझै दह्रो गाढा बलियो बनाउने हिसाबले जुन एउटा दर्शक माझमा एउटा हामीलाई प्रतिबद्धता गरिसकेकोलाई पनि अझै सार्वजनिक प्रत्यक्ष रूपमा गर्ने एउटा अवसर बोल्ने मौका दिनुभएको छ। धन्यवाद छ।
कतिको न्यायको महसुस गरिरहनु भएको छ तपाईँ?
न्याय त मेरो व्यक्तिगत रूपमा मलाई मात्र होइन, सबैलाई नै हो। यो प्रकाश भाइलाई पनि हो, मलाई पनि हो र अगाडिका स्रष्टा सर्जकहरूलाई पनि हो, आउने भाइ बहिनी साथीभाइहरूलाई पनि हो। र फेरि हामी नयाँ गीत सिर्जनाहरू गर्छौँ, नयाँ जहिले पनि हामी नयाँ भइरहन्छौँ, हाम्रो सिर्जनाहरू नयाँ हुन्छन् होइन, सिक्नुपर्ने नयाँ नै हुन्छ, सिकिरहनुपर्छ। त्यसको लागि सबैको लागि नै हो यो। हजुर,
यो घटनाबाट सङ्गीत क्षेत्रमै लागेका दिग्गजदेखि अनुसम्मले पक्षधर भएर आफ्नो विचार सम्प्रेषण गरेको मैले पाएँ। कतिले तपाईँप्रति धेरै वर्षदेखि सङ्गीतमै लागेका व्यक्तिले पनि शम्भु राईले यत्रो वर्ष सङ्गीतमा बिताउनु भयो, अहिले आएर किन लागि परेको होला यति सानो कुराका लागि, आखिर युट्युबमा क्रिएसनमा शम्भु राईको नाम त्यत्तिका लागि यत्रो लडाइँ लड्नु पर्थ्यो त, यत्रो जातीय विभेदै निम्त्याउने हिसाबले लड्नु पर्थ्यो त पनि भनेका छन् होइन। र कतिले शम्भु राईको माग जायज थियो तर यसलाई उचाल्ने काम अरू समर्थकबाट भयो पनि भनेका छन्। सङ्गीत क्षेत्रमै लाग्नेहरू दुई पक्षमा विभाजित भएको मैले पाएँ। यो घटनाबाट हामीले कस्तो पाठ सिक्ने? सङ्गीत क्षेत्रलाई आत्मसात गर्नेहरू नै दुई धारमा विभाजित हुँदा चाहिँ कता कता मन खल्लो पनि भयो।
अब यो मेरो नितान्त मेरो व्यक्तिगत कुरा होइन, देख्दाखेरि मेरो व्यक्तिगत जस्तो देखिन्छ। मानौँ एउटा हाम्रो देशको सिमाना धेरै जस्तो भूभागमा भारतसँग जोडिएको छ। कहिलेकाहीँ हामी सुन्छौँ हाम्रो सिमानाको पर्खाल लडाइयो अरे, पिल्लर ढालियो अरे भनिन्छ। अलिक ओरतिर दुई चार बिघा दुई चार हात ओरतिर फेरि पिल्लर गाडियो अरे, मिचियो अरे भन्ने हुन्छ। गर्दै जाँदाखेरि कम्तीमा हाम्रो सिमाना मिचिएछ भन्ने कुरा थाहा भयो, मिच्नु हुँदैन भन्ने कुरा हामीले सोच्छौँ, बुझ्छौँ, त्यसमा राष्ट्रियता आउँछ। कहिलेकाहीँ हाम्रो घर जग्गा जमिनमा एक दुई हात कसैले मिचिँदाखेरि नाप्छौँ होइन, अनि कति आना, कति रोपनी अथवा कति पैसा, कति दाम भनेर पनि गरिन्छ। त्यो भनेको आफ्नो चिजको सुरक्षा गर्ने कुराहरू होइन। त्यस्तै गीत सङ्गीतमा पनि यसको एउटा नाप तौल गरिँदाखेरि मेरो लयमा गलबन्दी शब्दमा त्यो लय मिलेछ, पुगेछ, मैले त्यसको कुरा उठाएको हो। त्यो कुरा उठाउँदा मैले के भने मैले मेरो दुई लाइन सङ्गीत लय जाँदाखेरि मेरो सर्वस्व हुने होइन, मात्र एउटा सिस्टममा हामी जाउँ ताकि त्यो गल्ती सबैमा हुन्छ, सबै 100% हुँदैन, तर गल्ती भयो भनेर गल्तीलाई छोपेर हिँड्न थाल्यो भने झन् ठुलो गल्ती हुँदै आउँछ। हाम्रो संस्कृति संस्कारहरू लथालिङ्गै हुँदै आएको छ। पुरानो स्रष्टाहरूलाई मेटिँदै बिर्सिँदै अनि त्यो को भन्ने कुरामा नचिन्ने अब जेनेरेसन पुस्ताले गर्दाखेरि पनि नचिनिनु स्वाभाविक हुन्छ। तर सृजनाहरू त कम्तीकम सुरक्षित त हुनुपर्छ नि। हजुर मैले भातै र खायो ती हुन् त जाभका भएको, हे तिमीले माया के गर्थ्यौ साइली म जस्तो जाभाको। मान्नुहोस् न, यो गीत झलकमन दाइले गाउनुभएको हो, म गाएर मेरो सङ्गीत भनेर म राखौँ। हे बरै हे बरै आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन्, मेरो नाम म राखौँ।
हुन त तपाईँले यहाँ प्रसङ्ग जोडी नै हाल्नुभयो।
म भन्नु खोजेको त्यसरी होइन, त्यो स्रष्टाको नाम सुरक्षित हुनुपर्छ भन्ने कुरा हो। र त्यो गर्दाखेरि एउटा परम्परामा हामी आयौँ भनेदेखि अहिले जुन छोपिने क्रम बढी मात्रामा देखिँदाखेरि त्यो चाहिँ के हुन्छ भने त्यसले एक विकृति विसङ्गतितिर जान्छ। आज यो छोपियो, भोलि उसलाई पनि छोप्छ होइन। यो त परम्परा यसरी चाहिँ रीतिथिति बस्दै जान्छ। त्यसले गर्दा हामी एउटा पद्धतिमा जाउँ भन्ने कुरा हो। ल भन्नुहोस् न, तपाईँले भन्नुभएको पनि म बुझ्छु होइन।
जस्तो यो सन्दर्भमा चाहिँ तपाईँको केही लयको अंश मिल्दाखेरि तपाईँले अधिकारका लागि अथवा सिर्जना रक्षाका लागि प्रतिलिपि अधिकारको रजिस्ट्रारको कार्यालयसम्म पुगिरहँदाखेरि अबको 10 वर्षपछि कुनै एउटा नयाँ सर्जकले गलबन्दी गीतबाट एकदमै प्रभावित भएर गलबन्दी जस्तै गीत निकाल्यो भने अब त्यसमा चाहिँ के गर्ने त? रिक्रिएसनको कुरामा तपाईँलाई पनि क्रेडिट दिने, प्रकाश सपुतलाई पनि क्रेडिट दिने, अनि उसले आफ्नो रिक्रिएसन भनेर राख्न पाउने कि नपाउने, यो चाहिँ एउटा पेचिलो मुद्दा बनिदियो क्या सर।
जब एउटा सर्जकले सिर्जना गरिसकेपछि अर्को फेरि रिक्रिएसन भयो, अर्को पनि रिक्रिएसन गर्न सक्छ, तर स्वीकृति लिनु पर्यो। स्वीकृति नलिकन गर्दा पनि त्यो कपिराइट एक्ट अन्तर्गत पर्छ र त्यसले त्यसको के हो कानुनी प्रक्रिया त्यसले भोग्नुपर्छ होइन। स्वीकृति लिनु पर्यो। जस्तो अहिले हाम्रो नै स्वीकृति मैले दिएँ, उहाँले गाउनुभयो गर्नुभयो, त्यही अहिले त्यसरी बुझौँ होइन।
भनेपछि स्वीकृति लिएर चाहिँ पाइयो।
स्वीकृति
तर यो लोकभाकाको सन्दर्भमा चाहिँ कतिपय गीतहरू उस्तै उस्तै सुनिने हुँदाखेरि अब रिक्रिएसनको यो सन्दर्भमा चाहिँ धेरैले चासो लिएका छन् कि। जस्तो तपाईँलाई पनि प्रश्नै उठाइदिए, नातिकाजी श्रेष्ठदेखि नारायण गोपाल वरिष्ठ सर्जकले जमानामा होइन गाएको गीत कता कता शम्भु राईको कुनै कुनै गीतसँग मिल्न मिल्न जाँदो रहेछ भनेर प्रश्न उठाएका छन्। अब त्यति बेला कपिराइटको मुद्दै पेचिलो बनेको थिएन होला, उठाएनन् होला। अहिले यो मुद्दामा आउँदाखेरि चाहिँ तपाईँलाई पनि प्रश्न चाहिँ तेर्स्याइदिए।
त्यो राम्रो कुरा हो त, त्यो प्रश्न त्यसरी तेर्सिनुपर्छ त, त्यसरी आउनुपर्छ त। तर प्रक्रिया के हो त त्यो चाहिँ बुझ्नु पऱ्यो नि त। कुन प्रक्रिया अन्तर्गत शम्भु राई आयो त्यो चाहिँ बुझ्नुपर्छ र कहाँ कति मिल्यो त्यो त अब सम्बन्धित निकायले त्यसको नोटेसनहरू गर्ने कुराहरू त्यो आफ्नो ठाउँमा छ होइन। अब त्यो गीत जनताको बिचबाट मैले गाउँदै आएको होइन, जनताको प्रगतिशील गीत बनाएर गाउँदै आएको, चलेछ बतास सुस्तरी मनै सरर भरोसा छैन जीवनको खेलाची नगर भन्दै आएको हो होइन। रेडियो नेपालले पास गर्दाखेरि शब्द सेन्सर गर्दाखेरि खेलाची नगर भन्ने हुँदैन, यस्तो शब्द गर्नु पाइँदैन भन्यो। ल त्यसो भने बिताउँ हाँसेर राख्ने नि त भनेर बुद्धवीर गीतकारले भन्नुभयो, त्यो राख्यो, पास भयो, शब्द पास भयो। ल स्वर पनि पास भयो होइन, गाएँ। लय जुन नारायण दाईले गाउनुभएको गीत, माधव प्रसाद घिमिरेको शब्द, मलाई त्यस्तो लाग्छ सङ्गीत चाहिँ नाति काजीको एकदम कन्फर्म छ होइन। रेकर्ड अब नारायण दाईले अगाडि गर्नुभयो कि पछाडि गर्नुभयो, नारायण दाईले नै अगाडि गर्नुभयो होला। त्यो सङ्गीत, त्यो गीतको सङ्गीतकार नाति काजी हुनुहुन्छ। शम्भु राईले गाएको सङ्गीतको जाँच गर्ने जाँचकी जज नातिकाजी हुनुहुन्छ, उहाँ सङ्गीतकार हुनुहुन्छ। उहाँले पास गरेर मात्रै त्यो रेकर्ड गर्न पाइन्थ्यो। र उहाँले आएर त्यो रेकर्डिङ स्टुडियोमा आएर त्यो जाँच गरेर बसेर अनि उहाँले सिफारिस नगरिकन त्यो प्रसारण हुन पाउँदैन थियो। मेरो दोष हो कि अब रेडियो नेपालको दोष हो कि बितेर जानुभयो, सङ्गीतकारले आफ्नो सङ्गीत आफ्नो छोराछोरी चिन्दैन र रोक्न सक्दैन र।
अब नातिकाजीले पास गरे भनिसकेपछि सायद दर्शकलाई क्लियर भयो होला। यो मैले दर्शकको जनगुनासोको रूपमा तपाईँलाई प्रश्न गरेको थिएँ, यति उत्तर भएपछि क्लियर हुनुभयो होला दर्शक पनि।
किनभने अनि एकमात्र प्रसारण हुने ठाउँ रेडियो नेपाल हो। त रेडियो नेपालबाट पास नभइकन गीतहरू प्रसारण हुँदैन भनेपछि त्यहाँबाट जुन सङ्गीतकारले नानदाईले गाउनुभएको सङ्गीत पनि नातिकाजीले गर्नुभयो, सरले गर्नुभएको, र मेरो सङ्गीतलाई जाँच्ने पनि अधिकार, सम्पूर्ण अधिकार उहाँकै हातमा हो, उहाँले गर्नुभएको। नातिकाजी सरसँगको मेरो त्यो अब त्यसले हामी बाउ छोरा पनि होइन, अंश लाग्ने पनि होइन, होइन। गीत सङ्गीतको अब हाम्रो चाहिँ एकदम महापुरुषहरू हुन्छ होइन। उहाँ एकदमै भनौँ न अब देवताको कुरा गर्ने भने को कसो कुन देवताको, तर हाम्रो त महादेवता हुनुहुन्छ होइन सङ्गीतको विधामा। अब सँगसँगै नारायण गोपाल दाई, नातिकाजी, तारादेवी, मिरादेवी, अब हामी एउटा टिम चाहिँ नेपाल रेडियो नेपालभरिको एउटा टिम चाहिँ हामी 50 जना जति हामीले कन्टिन्यू 2 महिना हामी सँगै प्रोग्राम गरेका छौँ, हिँडेका छौँ उहाँहरू दाईहरूसँग, नारायण दाईहरूसँग। हामी नारायण दाईले मलाई भन्थे, ए फुच्चे यहाँ आइज भन्नुहुन्थ्यो होइन, निकै मिठो गीत गाउँछस् यार त, तेरो चाहिँ राम्रै रहेछ, भविष्य छ है, राम्रो गा भनेर यस्तो गर्नुहुन्थ्यो। अनि पानीले जा भन्नुहुन्थ्यो, पानी लगेर दिन्थ्यो, ल यस्तो गर, चुरोट खानुहुन्थ्यो, जा त्यहाँबाट अब एकपल्ट 555। अब हामी त्यो दाजुहरूले त्यसरी भन्नुहुन्थ्यो, उहाँहरूसँग कहाँ अब उहाँले गीत गाउन्थ्यो, एउटा मान्छेको मायाले कति फरक पर्दछ भनेर गाउनुहुन्थ्यो होइन, झरेको पात झैँ भन्ने गाउनुहुन्थ्यो। यसै गरी बिताइदिन्छु दुई दिनको जिन्दगी, मलाई नसोध कहाँ दुख्छ घाउ, यस्तो गीतहरू गाउनुहुन्थ्यो। म उहाँकै छेउमा चलेछ बतास सुस्तरी मनै सरर, यसरी म गीत गाउँथेँ। उहाँले कति अँगालो मार्नुहुन्थ्यो, कति माया गर्नुहुन्थ्यो। नातिकाजी सर त्यहीँ बसेर टक्क चुरोट खाँदै कस्तो निर्देशन गर्नुहुन्थ्यो, कति खुसी हुनुहुन्थ्यो। उहाँको आफ्नै सङ्गीतसँग जुधेको भए त उहाँले रिस गर्नुहुन्थ्यो, प्रसारणै गर्नु दिनुहुन्थेन। त्यो त मलाई होइन, अब त्यो रेडियो नेपाललाई भन्ने, अब सर हुनुहुन्न होइन, जाति शिवशङ्कर पनि हुन्न, त्यही कारणले अब मलाई होइन त्यता सोध्ने, त्यताबाट पहिला त्यहाँ कारवाही भएपछि त्यसले कारवाही गर्छ, अनि मलाई कारवाही गर्नु पऱ्यो, अनि प्रतिलिपि अधिकारमा जानु पऱ्यो।
अब अर्को विषयमा प्रवेश गरौँ ल। यो कपिराइटको सन्दर्भ आइरहँदाखेरि जातीयताको कुरा उठेर यसले चाहिँ समाजमा अराजकता निम्त्याउनै खोज्यो। यो पछिल्लो 2 हप्तादेखिको गतिविधि हेर्ने हो भने सामाजिक सञ्जालमा केही व्यक्तिहरूले यस्ता फोहोर शब्द लेखेका छन्, त्यो पचाउनै गाह्रो छ। सुवास मंगोल नाम गरेको व्यक्तिले अब तपाईँको समर्थक हो होइन तपाईँले नै भनिदिनु होला, तर उहाँले तपाईँको समर्थन गर्दै गर्दा प्रकाश सपुतप्रति लेखिएका शब्दहरू यस्ता छन् कि निरन्तर प्रहार उहाँले प्रत्येक 2 घन्टा 1 घन्टा यो त्यो ड्युरेसनमा उहाँले प्रहार गरिरहनु भएको छ र तपाईँले पनि हेर्नुभएको छ होला सायद ती पोस्टहरू। तपाईँको समर्थक हो कि होइन सुवास मंगोल?
म एउटा कुरो क्लियर हुनु है, मैले अब यो हरेक मिडिया मैले भनिरहेको छु, मानिस छुत अछुत हुन्छ म भन्दै भन्दिनँ, जाति र पाती छुट्याउने रीतलाई म मान्दै मान्दिनँ, सानो र ठुलो यो भेदभाव धनीले बनाए, गरिबको श्रम लुटेर खाने चलन चलाए, मानिस भई मानिसको रगत म खाँदै खाँदिनँ, जाति र पाती छुट्याउने रीतलाई म मान्दै मान्दिनँ, काम ठग्ने ठुलो काम गर्ने सानो म भन्दै के अरे ठालुले बनाए, काम गर्ने सानो काम ठग्ने ठुलो जालीले बनाए, काम गर्नेलाई हेप्ने यो चलन ठुलाले बनाए, काम ठग्ने ठुलो काम गर्ने सानो, काम ठग्ने ठुलो काम गर्ने सानो म भन्दै भन्दिनँ, जाति र पाती छुट्याउने रीतलाई म मान्दै मान्दिनँ भनेर एउटा जातीय मुक्तिको लागि, वर्गीय मुक्तिको लागि 2034 सालदेखि यस्तै चलेछ बतास सुस्तरीहरू सँगसँगै गीत गाउँदै हिँड्ने मान्छे शम्भु राई, सारङ्गी बजाउँदै गाउँदै गीत सुनाउँदै आइपुगे मुङ्लानमा मनको बह बिसाउँदै, छैनन् आँखा मेरो म अन्धा नभन, देशको लागि केही गर्नेछौँ, धन्दा नमान भनेर हरेक अब मजदुरको किसानको गीत गाउँदै हिँड्ने होइन। शम्भु राईले एउटा को हो कहाँबाट आयो मलाई थाहा छैन होइन, के मङ्गल भन्नु, सुभाष मङ्गल।
सुभाष
अब मेरो न परिचय छ, न मैले देखेको छु, न भेटेको छु, न त्यो एउटा हिसाबले पनि अब त्यो कुन सङ्गठन के हो त्यो होइन, अब म त्यस्तो उसमा पनि छैन। कसले के भन्छ त्यो कुरामा मेरो कुनै सरोकार पनि छैन, त्यसको जिम्मेवारी म लिन पनि चाहन्न। म त्यो जातिको मुक्तिको लागि लड्ने मान्छे, वर्गीय मुक्तिको लागि लड्ने मान्छेले जातिको रङ छरेर म आफूलाई मेरो विषयवस्तुलाई ओझेल पारेर म के को लागि मैले त्यसो गर्ने?
तर तपाईँको नाममा त त्यो त्यसरी चाहिँ नि अब एकजना सुभाष मङ्गल नाम गरेको व्यक्तिले लेख्दै गर्दाखेरि धेरै अडियन्सले चाहिँ अब समुदायको समर्थनका हिसाबले लेखेको होला भन्दै गर्दा यसले चाहिँ नि उग्र रूप लिँदै गर्दा तपाईँहरू बिच अब त्यो छैन होला, तपाईँमा त अब प्रश्नै छ, तपाईँले लेख्नु नै भएको छ होइन, स्ट्याटसै लेख्नु भएको छ, अघि तपाईँले वाचनै गर्नुभयो कविताको रूपमा, तपाईँमा त्यो छैन, तर तपाईँलाई समर्थन गर्ने त्यो लेख्दै गर्दाखेरि चाहिँ उग्र रूप चाहिँ सामाजिक सञ्जालका कारण होइन जातीय सद्भाव नै खलबल्याउने प्रकारको कार्य देखियो।
यो एउटा कस्तो हुन्छ भने यसलाई दुईवटा कुरा हेर्नुपर्छ। विषयवस्तु हाम्रो गलबन्दी गीत शब्दमा मेरो लय मिसिएको कुरालाई ओझेल पार्न एउटा षड्यन्त्र हुनसक्छ त्यति बेला, अब अहिले त्यो आवश्यक छैन त्यो कुरा। एउटा कुरा जातीय रङ दिएर एक आपसमा लडाइँ गरेर त्यसको भनौँ न त्यसको चयन गर्ने कुनै एउटा परिपञ्च गरेर एउटा यो अर्कै मोड लिन खोजिएको हुन्छ। र एउटा कुरा यो सांस्कृतिक राजनीतिक हस्तक्षेप हो, यसको रिजल्ट अथवा यसको व्यापकता यसले चाहिँ छर्लङ्ग हुँदै आएपछि त्यसको कुराहरू पछि गरौँला होइन। एउटा रङ देखिन थालेको छ र यसले अब हामीभन्दा अलिक तलतिरको पुस्तालाई यो एट्याक गर्दाखेरि त्यति प्रभावकारी नहोला, हाम्रो पुस्ताभन्दा अगाडिको पुस्तालाई एट्याक गर्दाखेरि पनि त्यति प्रभावकारी नपर्ला। तर यो हाम्रो लेभलको पुस्तालाई चाहिँ एट्याक गरेर यो एट्याक चाहिँ सफल भयो भने अनि त्यसमा अर्कै किसिमको हाबी गरेर जाने एउटा सांस्कृतिक राजनीतिक हाबीको एउटा लक्षण हो, यो ट्रायल हो। मेरो हिसाबले यो ट्रायल गरिएको हो। जबकि समुदायको फेक आइडी बनाएर र कुनै कहीँबाट त्यो एउटा घुम्ती मोडबाट लिएर भए पनि यस्तो किसिमको एउटा चाहिँ विषयवस्तुलाई ओझेल पारेर यो सांस्कृतिक राजनीतिक हस्तक्षेपको एउटा इन्ट्री गरिएको जस्तो देखिन्छ। यो ट्रायल गरिएको हो। यो निभाउन यसलाई यो तहलाउन सकियो भने अनि पस्ने, अनि यो सांस्कृतिक भित्र राजनीतिक छिराइएको राजनीतिक युद्ध, सांस्कृतिक राजनीतिक युद्ध सुरुवात गर्नु खोजिएको हो, यो ट्रायल गरिएको हो कि यसो छेउछाउमा ग्रेनेड सेनेड हाल्ने, बामसम सुतेली बमहरू पड्काउने गर्ने जस्तै गरेर, जस्तै वरिपरि फारकफुरुक पारेर अनि यसले तर्सियो भने तर्सियो, तर्सिएन भने तर्साउन सकिएन, ढाल्न सकिएन भने अर्कै हो। पर्छ यो तर्साएर यत्तिकै ढालियो भने त हालिहाल्यो नि त। कब्जा, यो कब्जा सांस्कृतिक राजनीतिक कब्जा हो, यो गर्न खोजिएको हो। यसमा यसको पछि छर्लङ्ग हुन्छ, थाहा हुन्छ। मैले चाहिँ म यति नै भनौँ होइन, यसको छर्लङ्ग पछि आउँछ।
उनी कारबाहीको भागीदारी चाहिँ बन्नुपर्छै पर्दैन जस्तो यसरी लेखिरह्यो भने त तपाईँहरूको गीतको विवाद यता मिलिरहने, मिलिसक्यो, अब फेरि उता चाहिँ जातीयताको कुरा उठा,
होइन, म यो होइन, म जातिवादी मान्छे होइन, मैले अघि क्लियर गरिसकेँ। अब कसले के गर्छ त्यसको जवाबदेही पनि म लिन सक्दिनँ। फेरि त्यो फेरि यो
फेरि यो तपाईँको गीतको सन्दर्भमा आयो हुनाले तपाईँ जिम्मेवार हो कि होइन भन्ने कुरा चाहिँ
होइन, मेरो गीत कसरी म जिम्मेवार हुन्छु? मेरो गीतको बारेमा त प्रकाशसँग, सपुतसँग, भाइसँग कुरा त्यो सकिसक्यो होइन। अब जातिको कुरा गर्छ नि त, जाति को को जातिले के के भन्छ त्यो त त्यो जवाबदेही जिम्मेवारी लिन थाल्यो भनेदेखि त त्यो त फेरि
होइन, हजुरहरूको गीत सुनेर फ्यानको रूपमा समर्थन गर्ने
होइन। मेरो गीत सुनेर भए पनि, प्रकाश भाइको गीत सुनेर भए पनि, अनुहार हेरेर भए पनि, नहेरेर भए पनि त्यस्तो कुराहरूमा हामीले हाम्रो कुराहरूमा कुनै सरोकार छैन। हाम्रो सरोकार गलबन्दी गीतमा लय मिल्यो, कस कसको अब मिलेर के गर्ने भन्ने कुरामा क्रिएसन शम्भु राई, रिक्रिएसन प्रकाश सपुत सकिसक्यो। अब त्यसमा त कुनै अरू विषयवस्तु ल्याएर यसमा मुछ्न थालियो, हिलो छ्याप्न थालियो होइन। यसमा भएको के अरे चाहिँ राम्रो तस्बिरलाई फेरि यता रङ हालेर उता रङ हालेर चाहिँ अब त्यो रूपै बिगारिदिने कामहरू गर्नुहुन्न।
सुवास मंगोल त एकजना व्यक्ति होलान्, तर जनताबाट निर्वाचित जनप्रतिनिधि नेपाली काङ्ग्रेसका सांसद मिन विश्वकर्माले संसदमै आन्दोलन गर्छौँ, हामीलाई दलित भन्ने भनेर प्रश्न उठाउनु भयो। उहाँले बुझेर उठाउनु भयो नबुझी उठाउनु भयो फरक कुरा हो, तर यो गीतको सवालमा संसदमा उहाँले उठाएको प्रश्न पनि त हो। तर यसलाई चाहिँ नि अब हेर्दाखेरि जातीय रङ दिन खोजेको त प्रष्टै देखिन्छ नि।
जातीय रङ त कसले दियो दिन खोजियो भन्दाखेरि त उहाँ आफैले आफैलाई दिनुभएको छ क्या। फेरि उहाँ माननीयज्यूले आफैले आफैलाई दिनुभएको छ र उहाँले अरूलाई त्यस्तो इङ्गित गर्नुभएको छ होइन, इङ्गित होइन अरूलाई होइन आफूलाई होइन कि अरूलाई चाहिँ भन्नु त म पनि कुन जातको मान्छे हो त होइन, शम्भु राई पनि त जनजाति नै हो नि त होइन।
उचाल्नुभयो भनौँ न।
त्यो यतातिर नजाउँ होइन, त्यो त कस्तो नि भड्काउ कुराहरू हुन्छ कि त्यो अनावश्यक त्यो तर्क वितर्क गर्नु थाल्यो भने त्यसले राम्रो निकास दिँदैन, खालि त्यसले चाहिँ एउटा भड्किलो मात्रै गर्छ। त्यस कारणले मान्यज्यूले अब एकतर्फी सुन्नुभयो गीत भाका, अब लोकगीत भनेको सबैको पेवा हुन्छ, एउटा भनौँ न साकेला लय सबैले गाउनु पाउनुपर्छ। तर साकेला लय जस्तै त्यसैको वरिपरि बसेर अलिकति परिमार्जित गरेर कसैले सिर्जना गर्छ भने त व्यक्तिको हुन्छ, बौद्धिक सम्पत्ति हुन्छ कि त्यो कुरा उहाँमा अब बुझाइमा अब धेरै बुझाइ होला, उहाँहरू विद्वान मान्छेहरू हुनुहुन्छ, देश हाँक्ने अब व्यक्ति माननीयज्यूहरू हुनुहुन्छ होइन। तर अब एकजना म एउटा सामान्य एउटा गायक कलाकार सङ्गीतकारलाई एउटा पार्टीको किताबमा राखिदिनु भएको छ र मेरा मतियारहरूले यसरी जाति रङ छ र भन्नुभएको छ। अब त्यो एकतर्फी त्यसरी अन्दाजको भएर उहाँले त्यो भनिदिनु नै उहाँको आफ्नो विवेकतामा, उहाँको क्षमतामा उहाँले आफूलाई आफै नै प्रश्न गर्नुभएको छ। किनभने उहाँ भनेको देशको एउटा जिम्मेवार, राष्ट्र निर्माण, जनताले तिमीले देश चलाउन सक्छौ, देश बनाउनु पर्छ, हाम्रो समस्या बुझ्नुपर्छ भनेर उहाँ त्यो संसदमा गरिमाई पदमा जिम्मेवारी लिनुभएको सांसद माननीयज्यू हुनुहुन्छ। उहाँप्रति मैले त्यति धेरै बोल्नु पर्दै पर्दैन, उहाँ आफै बुझ्नुहुन्छ। तर एकतर्फी ढङ्गले उहाँले भनिएको कुराहरूमा शम्भु राई सत्तारूढ दलको पार्टीको कार्यकर्ता र शम्भु राईको मतियारले यसरी गरिएको यो चाहिँ निन्दनीय छ र के अरे आन्दोलन गर्न बाध्य हुनेछौँ भन्नुभएको छ। त्यो जसले भन्यो जसले गर्यो त्यसलाई गर्ने हो, तर त्यसको नाम जोडेर उसको कारणले मलाई फेरि पीडित गर्ने, मेरो घाँटी निमट्ने, मेरो छातीमा परेड खेल्ने, म माथि धावा बोल्ने भनेको एउटा माननीय ज्यू जस्तोले त्यस्तो अभिव्यक्ति दिँदाखेरि उहाँलाई एकछिन त त्यहाँ संसदमा अर्काले लेखिदिएको पढेर त मजै आयो होला, तर हामीलाई त चोट लाग्यो नि त। म पनि एउटा जनजातिकै छोरा त हुँ नि, म पनि उच्च घरानाको उच्च जातिको, मैले पुरा शासन गरेर सत्ता चलाएर आएर 240 वर्ष शासन गरे जस्तो मैले गरेर आएको जस्तो गरेर मलाई भन्नुभएको छ। म पनि जनताकै छोरा हुँ, म पनि जाति मुक्तिको लागि वर्गीय मुक्तिको लागि लडेरै आएको मान्छे हुँ। मेरो पनि यो देशमा योगदान छ, गणतन्त्र ल्याउन, परिवर्तन गर्न मेरो पनि योगदान छ यहाँ। मेरो पनि उमेर गएको छ, मेरो वैँस गएको छ, मेरो मेहनत गएको छ, मेरो श्रम गएको छ, मेरो शक्ति गएको छ, मेरो सृजनाहरू गएको छ, लगानी गरेको छु। उहाँले एक्लैले मात्रै यो देशमा गणतन्त्र ल्याएर उहाँले मात्रै भनेर सबै कुरा भएको त होइन होला नि त। हाम्रा पनि धेरै कुरा छेदविच्छेद भएको छ यहाँनिर, हाम्रो घरबार उडिएको छ, हाम्रो जीवन सकिएको छ होइन। त्यो त उहाँ एक्लैले यो गणतन्त्र ल्याएर आफैले मात्रै गरे जस्तो त्यो एकदमै उहाँ मात्रै यो सबैको होइन देश उहाँले मात्रै ठेक्का लिएको, उहाँको मात्रै शासन चल्छ भन्ने जस्तो कुरा गरेर एकजना मतियार बनाएर मतियारहरू भनिदिँदा त्यो शम्भु राई भन्दा म पनि जनजातिको छोरा, जतिको उहाँलाई पीडा हुन्छ मलाई पनि त हुन्छ होला नि त। तर जतिको मलाई राई भन्दाखेरि मलाई गर्व लागेको हुन्छ, कमसेकम मेरो पहिचान उहाँले चिनिदिनु भएको छ होइन, चिनाइदिनु भएको छ, त्यसमा गर्व गर्छु। तर एकतर्फी मात्रै त्यसरी भनिदिँदाखेरि उहाँहरू भनेको त यो देश फेरि मन्त्री पनि भइसक्नु भएको मान्छे, उहाँ आफैले कानुन पढेको मान्छे, मैले त्यस्तै सुनेको छु।
होइन। मैले 34-35 सालतिर जानी नजानी सकी नसकी पञ्चायती व्यवस्थाको विरुद्धमा लड्दै हिँड्दाखेरि उहाँ कुन ठाउँमा उहाँले पनि लड्दै हुनुहुन्थ्यो कि अब यो बा कुनै कलेजमा पढ्दै हुनुहुन्थ्यो कि हामी चाहिँ बुर्जुवा शिक्षा पढ्नुहुन्न भनेर हामी गाउँ बस्तीतिर जनतालाई बिउजाउँदै हिँड्दाखेरि उहाँ कहाँ हुनुहुन्थ्यो त्यो त थाहा भएन। तर गणतन्त्र ल्याउनको लागि उहाँको मात्रै योगदान छैन र उहाँले त्यसरी मलाई त्यसरी भनिरहँदा म पनि त्यही धरान धनकुटाकै केटो हुँ, उहाँ पनि धरानतिरकै पूर्वकै हुनुहुन्छ, नेता हुनुहुन्छ। नेताले भनिदिने भाषा त्यही नै हो भने त भन्नु केही छैन, तर त्यस्तो होइन भनेदेखि त्यो मेरो लागि र उहाँ आफ्नै लागि पनि दुःखद कुरा हो।
लय मिलेको सन्दर्भमा कानुनी प्रक्रियाद्वारा यहाँले न्याय पनि पाइसक्नु भएको छ। करेन्ट इस्यु जुन देखिएका थिए त्यो विषयमा तपाईँसँग मैले प्रश्न गरेँ। केही प्रश्नहरू दर्शकका पनि थिए प्रतिनिधि प्रश्नका रूपमा। म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। आगामी साङ्गीतिक यात्रा पनि यहाँको अझ एकदम रचनात्मक रहोस्, त्यस्ता त्यस्ता सिर्जना दिइसक्नु भएको छ जुन कालजयी छन् र आगामी दिनमा पनि त्यस्तै सिर्जनाको अपेक्षा दर्शकले गरेका छन्। समय समाजका लागि समूहलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै कालजयी सिर्जनाको अपेक्षा।
मेरो पनि धेरै धन्यवाद र मलाई पनि धेरैले व्यक्तिगत रूपमा भन्नुभएको छ, गाली गर्नुभएको छ, तर म उहाँहरूलाई के भन्छु भने नमस्कार गर्छु। तपाईँहरूले गाली गरेको पनि माया गरे जस्तो लाग्छ, तपाईँहरूले माया गरेर मलाई भन्नुभएको पनि त्यो शिर उपरै राखेर हिँड्ने मौका पाएको छु। तर त्यो गाली गरियो भन्ने व्यक्तिहरू पनि नाम कण्ठै छ, तर म त्यसरी भन्न चाहन्न। मेरो भन्ने त्यो हैसियत मैले त्यस्तो राख्नु हुँदैन व्यक्ति कोड गरेर। अब शम्भु राईको पक्ष लियो कि अथवा आफ्नो सङ्गठनको विस्तार गर्नका लागि, फैलाउनका लागि विभिन्न एङ्गलहरूबाट को कहाँ कसरी घुसपेट गर्छ त्यो सबै जिम्मेवारी समुदाय एउटा आन्दोलनकारी भएर नेतृत्व गरेर आएको होइन कि हाम्रो समस्या आयो, हाम्रो समस्यालाई कसरी हल गर्ने भने हामीले त एउटा कानुनी प्रक्रिया र एउटा समस्याको समाधान छलफल बहस पो गरेको त होइन। त्यतातिर पो अब कसरी मिल्नुपर्छ मिलाउनुपर्छ भनेर भनिनुपर्ने कुराहरूमा उल्टै इङ्गित गरेर भनिएको कुरामा आउँदाखेरि त्यो दुःख लाग्छ, दुःखद कुरा हो। तर जे जस्तो भए पनि हाम्रो न्याय भनेको, हाम्रो जित भनेको सम्पूर्ण स्रष्टा सर्जकहरूको, त्यो प्रकाश सपुत भाइको, त्यो शम्भु राईको, सबैको आउने सन्तति भाइ बहिनीहरूको लागि पनि हो। र हामीले एउटा पाठ सिक्ने कुराहरू भनेको हाम्रो गल्तीहरू हुन्छन्, हाम्रो गल्तीहरू हामीले नै त्यसलाई करेक्सन गर्दै, स्वीकार्दै, त्यसलाई मिलाउँदै अगाडि बढ्नुपर्छ मात्रै भनिएको हो। शम्भु राईको दुई लाइन सङ्गीत काहीँ मिलेर सर्वस्व नोक्सान बितेको भन्ने कुरा होइन। यसरी जाउँ है, यसरी गर्नुपर्छ, यस्तो म नगरौँ, वर्ष मिलाएर जानुपर्छ होइन, सच्याएर जानुपर्छ भन्ने भनाइ मात्रै हो। यो भनाइमा यसरी राख्दाखेरि अलिकति तितो पिरो टर्रो अमिलो चर्को अप्ठ्यारो एकदम भयो, को कसलाई भयो, हामीलाई चाहिँ भएको थिएन। प्रकाश भाइ र मलाई चाहिँ खालि हामी छलफल गरिरहेको थियौँ। अब यो प्राविधिक कुराहरूलाई चाहिँ कसरी मिलाएर जाने भन्ने कुराहरूमा चाहिँ अलिकति कुराहरू थियो, किनभने अब अहिले गीत सङ्गीतमा सामान्य एउटा कहिलेकाहीँ व्यापार पनि हुँदो रहेछ, आय स्रोत पनि बन्दो रहेछ। राम्रो बन्दाखेरिको कुरामा त्यो कुरामा चाहिँ अब जस्तो युट्युबको मात्रै व्यापार होइन, विभिन्न एप्सहरू छन्। अब भोलि फेसबुकले चाहिँ नि फेसबुकमा चाहिँ नि हाल्दैमा अपलोड गर्दैमा पनि पैसाका कुराहरू छलफल अब फेसबुकले पनि त्यो सोचिरहेछ। विभिन्न एप्सहरूमा तपाईँको स्ट्रिमिङहरू तपाईँको अनलाइनहरूबाट भए, तपाईँको चाहिँ सिआरबिटी पिआरबिटी रिङटोन कलर ब्याकटोनहरू भए, तपाईँको चाहिँ नि अन्य तपाईँको अनलिमिटेड सङ्ग किन्नु पाउने हप्ताको महिनाको जस्तो रिचार्ज कार्डहरू किन्छौँ नि त्यस्तैहरू जस्तो बनिरहेको छ, विभिन्न प्रविधिहरू आइरहेको छ। त्यस्तो विषयहरूमा यो टेक्निकल प्राविधिक कुराहरूमा चाहिँ हामी कसरी यसलाई चाहिँ मिलाएर जाने त, मिल्ने त मिल्ने, अब रिक्रिएसन र रिक्रिएसन त राख्ने, तर त्यो कुराहरूमा चाहिँ के केमा फेरि अब अरू त छ नि त, अब आर्थिक पार्टहरू छ नि, त्यो आर्थिक पार्टहरू चाहिँ कसले कति लिने या नलिने भन्ने कुरा मैले त सुरुदेखि नै भनेको थिएँ।
आर्थिक पाटो मेरो एक रुपियाँ होइन, एक पैसा पनि म लिन्न। मेरो जुन सृजना हो त्यो सृजना सुरक्षित होस् र स्रष्टा सर्जकको सम्मान होस्, इज्जत रहोस्, सुरक्षित होस् भन्ने मात्रै कुरा थियो। त्यो कुरामा सबैको सहमति अनुसार सबैलाई यो एउटा सफलता मिलेको छ। प्रकाश भाइले पनि भोलि क्रिएसन गरेको कुरा चाहिँ कसैले त्यस्तो गरिदियो भने प्रकाश भाइको सिर्जना पनि सुरक्षित होस् भन्ने हिसाबले मात्रै हो, मेरो मात्रै कुरा होइन यो। तर यो सामूहिक कुराहरू उठाउँदाखेरि अलिकति व्यक्तिगत रूपमा आयो, जातीय कुराहरू अब कसलाई के फाइदा लिनु छ त्यहाँ यो रणाको मचाएर होइन के लिनु छ त्यो कुरा हामी अनभिज्ञ छौँ। विषय हाम्रो अर्को हो, एकदम माफ गर्नुहोस् यदि तपाईँहरू कसैलाई हाम्रो विषयबाट भ्रमित भएको छ भने, भ्रम परेको छ भने त्यस्तो नगरिदिनुहोस्, विनम्र अनुरोध गर्छु। मैले हात जोडेर भनेको छु, हाम्रो समस्या हामीले समाधान गरिसकेका छौँ। हामी एकअर्कामा कति अँगालो मारेर फोटो खिचेर तपाईँलाई देखाइसकेका छौँ। मैले त आफ्नो कुरा राख्नै पाएको छैन। तपाईँहरू अब बोल्दा बोल्दै मैले धेरै समयहरू चाहिँ अब चाहिँ यसैमा बोल्दैमा मेरो बितिरहेछ। म ढुक्कले एक दिन राख्छु, मेरो भाइ प्रकाश सपुत भनेर म राख्छु। अँगालो मारेको हामी बिचबिचमा हामी सँगै चिया खाएको, अब बात मारेको होइन, हिँडेको त्यो फोटोहरू बाँकी छ नि, रिलिज गर्नु बाँकी छ कि। अहिले जति सोच्नु भएको थियो आफआफै विषयवस्तु चर्काउनुहुन्थ्यो, फेसबुकमा आफआफै होइन न्यायाधीश बन्नुहुन्थ्यो होइन, आफआफै झगडा गर्नुहुन्थ्यो, हामी हेरिरहन्थ्यौँ होइन। अब हामीले फ्याट्टै यसो नगर्नुहोस् भन्नु पनि नमिल्ने, हाम्रो विषय एजेन्डाहरू त फेरि हामीले आफ्नो आफ्नो तर्फबाट उठाइरहेको थियौँ होइन, त्यो त उठ्नै पर्थ्यो, एउटा किनारा नलागिन्जेलसम्म त होइन, मात्रै त्यति भएको। अब कित्ता काट गरेर हैरान हुनुहुन्छ तपाईँहरू, तर त्यो होइन, हामी एउटै नेपाली हौँ। मैले महाकालीमा गएर शानसँग मेरो देश महाकाली सम्म छ भनेर मैले भन्न पाऊँ, यतै वरिपरि मेरो दाजुभाइ दिदीबहिनी भन्न पाऊँ। प्रकाश सपुत भाइले ओलाङचुङ गोला मेची पुल पारी नगइन्जेलसम्म काँकाटभिट्टासम्म उहाँले मेरो देश मेरो नेपाली दाजुभाइ भनेर शानसँगले चाहिँ आफूलाई चाहिँ फिल गर्ने त्यो हुनु पर्यो, त्यो महसुस गराउनु पर्यो, हुनु पर्यो। त्यस्तो अवस्थाहरू तराईका चाहिँ सिमाना, पहाडका चाहिँ ओलाङचुङ गोला र तपाईँको मनाङ मुस्ताङसम्मका कुराहरूमा अनि तपाईँको चाहिँ यी भावनाहरूमा एकमुष्ट रूपमा तपाईँहरूले हेरिदिनुहोस्, अन्यथा नसोचिदिनुहोस्। नमस्कार, फिल्मी कुरामा बोल्ने मौका दिनुभयो तपाईँलाई, हरि भाइलाई पनि धेरै धेरै
thank you sir, तपाईँले अन्तिममा आफ्नो अनुभूति निकै खुलेरै राख्नुभयो। Thank you so much.
हस्, धन्यवाद, धन्यवाद, thank you.
Jacket pant जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.